समाचार।
कालेबुङ जिल्ला पुलिसले प्रतिबन्धित नशालु पदार्थसहित तीन युवकलाई पक्राउ गरेको छ। अतिरिक्त पुलिस अधीक्षक पूर्णिमा शर्माले बुधबार साँझ डाकेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएकी हुन्। अतिरिक्त जिल्ला पुलिस अधीक्षक अनुसार मल्ली आउटपोस्ट थानालाई गोप्य सूचना प्राप्त भएपछि उक्त युवकहरूलाई पक्राउ गरिएको हो। गोप्य सूचनाको आधारमा हिजो बेलुकी एसके नम्बरको अल्टो कारमा सिलगढीबाट सिक्किमतर्फ प्रतिबन्धित कफ सिरप लैजाने योजनामा थियो। पुलिसले सवारी छानबिन गर्दा उक्त गाडीबाट तीन बोतल 100 एमएलको प्रतिबन्धित कफ सिरप र 1 लिटरको जुसको बोतलमा समेत कफ सिरप लुकाएको अवस्थामा फेला पारेको थियो। पक्राउ पर्नेहरूमा मल्ली साउथ सिक्किमका रूपहास तामाङ, मल्ली सिक्किमका एन्ड्रयू लेप्चा र निकानोर लेप्चा रहेका छन्। उनीहरू विरुद्ध कालेबुङ थानामा केस दर्ता गरिएको छ र एनडीपीएस ऐन 21C र 29 अन्तर्गत मुद्दा लगाएको छ। आज उनीहरूलाई कालेबुङ जिल्ला अदालतमा पेश गरिएको थियो र अदालतले 4 दिनको रिमान्डमा पठाउने आदेश दिएको तिनले थप जानकारी गराएकी छन्।
हिजो चाहिँ बेलुका 6, 6:30तिर हाम्रोमा एउटा खबर आएको थियो र यो चाहिँ मल्ली आउटपोस्ट जुन चाहिँ कालिम्पोङ थानाको अन्डरमा छ, त्यहाँ एउटा खबर हाम्रो ओसीको सोर्स इन्फर्मेसनबाट चाहिँ एउटा खबर हामीले पाएका थियौँ, सूचना पाएका थियौँ कि एउटा एसके नम्बरमा अल्टो गाडीमा सिलगढीबाट सिक्किम जाने बाटोमा चाहिँ है उनीहरूले केही प्रतिबन्धित जुन चाहिँ तपाईँको कफ सिरपहरू हुन्छ त्यो लिएर जाँदैछ भनेर चाहिँ हाम्रोमा खबर थियो। र त्यो खबरमा वर्कआउट गरेर चाहिँ हाम्रो ओसीले एउटा त्यहाँ रेड गरेर चाहिँ गाडीलाई इन्टरभिन गरेर त्यहाँबाट चेकहरू गर्दा हामीले तीनजना व्यक्तिलाई भेटायौँ र जसलाई चाहिँ आज कोर्टले पनि हामीलाई 4 दिनको पुलिस कस्टडी दिएको छ पूछताछको निम्ति। र तिनैजनै तपाईँको साउथ सिक्किमको बासिन्दाहरू हुनुहुँदो रहेछ, रूपास तामाङ, एन्ड्रयू लेप्चा र निकानोर लेप्चा। र यो तिनैजना चाहिँ मल्ली सिक्किमबाट बिलङ गर्नुहुँदो रहेछ र त्यहाँकै रेसिडेन्ट उहाँहरू चाहिँ। र उहाँहरू चाहिँ अल्टोबाट एउटा एसके नम्बरको गाडीमा आउनुहुँदै थियो र चेक गर्दा हामीले पायौँ एकजनाको पोजेसनबाट चाहिँ लुकाएर राख्नु भएको रहेछ उहाँहरूले चाहिँ, पुलिसले देख्छ भनेर नै। र त्यसमा चाहिँ तिनवटा 100 100 एमएलको, 100 100 एमएलको चाहिँ तपाईँको कफ सिरपहरू जुन चाहिँ ब्यान हुन्छ तिनीहरू उसको पोजेसनबाट पायौँ हामीले। र साथैमा फेरि एउटा रियल जुसको जुन चाहिँ टेट्रा प्याक हुन्छ ठुलो 1 लिटरको, त्यसमा चाहिँ त्यही प्रतिबन्धित त्यो नसेलु तपाईँको जुन चाहिँ कफ सिरप छ त्यसलाई चाहिँ उहाँहरूले सबै खनाएर चाहिँ त्यसमा भरेर लुकाएर राख्नु भएको थियो रहेछ गाडीमा, जस्ट आफ्नो रियल जुस खाएको टाइपले राखेर। र जब ओसीले त्यहाँ सबै चेकहरू गर्दाखेरि त्यो रियल जुसको डब्बा खोलेर त्यो सुँघ्दा चाहिँ चाल पायो र त्यसलाई पनि हामीले सिज गरेका छौँ। र यो सबै सिजरहरू हिजो भएको छ र यो केस हाम्रो कालिम्पोङ थानामा सुरु भएको छ, मल्ली आउटपोस्टको हो। र आज उनीहरूलाई चाहिँ 4 दिनको तपाईँको रिमान्ड दिएको छ।
एनके समाचार।